हेलो, एन्टिसाइकोटिक मेडिकेसन्स हेरौँ है त। आज यो क्लासको मेडिसिन चाहिँ स्किजोफ्रेनिया, बाइपोलर डिसअर्डरमा हुने म्यानिया र सिभियर डिप्रेसनमा युज हुन्छ। यसको मेकानिजम अफ एक्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ यिनीहरूले के गर्छ भन्दा डोपामिनर्जिक सिग्नलिङ चाहिँ सिएनएसमा ब्लक गरिदिन्छ है। डोपामिन पाथवे चाहिँ 6वटा हुन्छ, तर यो एन्टिसाइकोटिकले चाहिँ कतिवटा पाथवे ब्लक गर्छ? 4वटा है। अब कुन कुन कसरी भनेर त्यति साह्रो डिटेलमा चाहिँ चाहिँदैन हामीलाई। अनि यो एन्टिसाइकोटिकलाई चाहिँ दुईटामा क्लासिफाई गरिएको छ। एउटा छ टिपिकल एन्टिसाइकोटिक अथवा फर्स्ट जेनेरेसन, अर्को छ अटिपिकल एन्टिसाइकोटिक्स अथवा सेकेन्ड जेनेरेसन है। अब टिपिकल एन्टिसाइकोटिक्समा के के पर्छ यहाँ हेर्न सक्नुहुन्छ। क्लोप्रोमाजिन, हेलोपेरिडोल, फ्लुफेनाजिन, लोक्जापिन, यो सबै टिपिकलमा पर्यो भने अटिपिकलमा एरिपिप्राजोल, क्यारिप्रोजिन, क्लोजापिन, यो सबै अटिपिकलमा पर्छ है। अब इन्डिकेसन्सको कुरा गरौँ। टिपिकल एन्टिसाइकोटिक्स चाहिँ स्किजोफ्रेनियाको पोजिटिभ सिम्टम्स म्यानेज गर्नको लागि युज हुन्छ, बाइपोलर डिसअर्डरमा हुने साइकोटिक म्यानियाको लागि युज हुन्छ, अनि मेजर डिप्रेसिभ डिसअर्डरमा हुने साइकोसिसमा युज हुन्छ, डिलिरियममा पनि युज हुन्छ र अल्जाइमर्स र पार्किन्सन्समा हुने साइकोसिसको लागि पनि युज हुन्छ है टिपिकल एन्टिसाइकोटिक्स चाहिँ। अब अटिपिकल एन्टिसाइकोटिक्स केमा युज हुन्छ भन्दा यो चाहिँ स्किजोफ्रेनियाको पोजिटिभ र नेगेटिभ दुईटै सिम्टम्स म्यानेज गर्नलाई युज गरिन्छ। अनि अर्को भने चाहिँ डिप्रेसनमा चाहिँ एडजङ्क्टिभ थेरापीमा पनि युज गरिन्छ, एन्टिडिप्रेसेन्ट्सहरूसँग कम्बाइन गरेर दिने के है। अनि अर्को भनेको ओसिडीमा पनि अटिपिकल एन्टिसाइकोटिक्सहरू चाहिँ युज गरिन्छ है। अब साइड इफेक्ट्सको कुरा गरौँ। साइड इफेक्ट्समा चाहिँ मैले यहाँ टिपिकल र अटिपिकल भनेर दुईटाको छुट्याएर गराएको छु। फर्स्टमा एन्टिकोलिनर्जिक इफेक्ट, त्यो भित्र के के हुन्छ हामीलाई थाहा छँदैछ, dry mouth, constipation, blurred vision, urinary retention, यो चाहिँ टिपिकल र अटिपिकल दुइटैमा हुन्छ है यो साइड इफेक्ट चाहिँ। अर्थोस्टेटिक हाइपोटेन्सन पनि दुइटैमा हुन्छ, वेट गेन र सेडेसन पनि दुइटैमा हुन्छ। अब टिपिकल एन्टिसाइकोटिक्समा हुने चान्सेस हाई भएको साइड इफेक्ट भनेको चाहिँ एक्स्ट्रा पिरामिडल इफेक्ट हो। त्यसमा dystonia, akathisia, parkinsonism, tardive dyskinesia पर्छ। अब डिस्टोनियाभित्र एबनर्मल अथवा इन्भोल्युन्टरी I movement हुने, फेसियल ग्राइमेसिङ हुनसक्छ भने अक्याथेसियामा रेस्टलेसनेस हुने, कन्सटेन्ट मुभिङ अबाउट हुने हुनसक्छ। त्यस्तै गरी पार्किन्सनिजममा रिजिडिटी, ट्रेमर अनि पोस्चुरल इन्स्टेबिलिटीहरू हुनसक्छ र टार्डिभ डिस्काइनेसियामा चाहिँ टङ प्रोट्रुजन हुने अनि involuntary movement of the body and extremities हुनसक्छ है। यो औषधि सुरु गरेको केही दिनमा नै डिस्टोनिया र अकेथेसिया जस्तो साइड इफेक्टहरू चाहिँ देखिन सक्छ भने पार्किन्सनिजमको के भन्छ अरे यो साइड इफेक्ट डेभलप हुन चाहिँ केही हप्ता लाग्न सक्छ। त्यस्तै गरी टार्डिभ डिस्काइनेसिया डेभलप हुन चाहिँ मन्थ्स पनि लाग्न सक्छ है मेडिसिन सुरु गरेको। अनि अर्को भनेको चाहिँ यो टिपिकलमा हुने अब हाइपर प्रोल्याक्टिनेमियाले गर्दाखेरि फिमेलहरूमा चाहिँ ग्यालेक्टोरिया हुनसक्छ है। ग्यालेक्टोरिया भनेको प्रेग्नेन्ट अथवा ब्रेस्ट फिडिङ नभए तापनि ब्रेस्ट मिल्क सेक्रेसन हुने हो। त्यो बाहेक अर्को भनेको चाहिँ ब्रेस्ट सोर्नेस अनि एम्नोरिया हुनसक्छ फिमेलमा र मेलमा चाहिँ इम्पोर्टेन्स र डिक्रिज लिबिडो हुनसक्छ। केले गर्दाखेरि? हाइपर प्रोल्याक्टिनेमियाले गर्दाखेरि है। र अर्को टिपिकल एन्टिसाइकोटिक्समा हुन सक्ने भयानक साइड इफेक्ट्स भनेको चाहिँ न्युरोलेप्टिक म्यालिग्नेन्ट सिन्ड्रोम पनि हो। यसमा के के हुन्छ? Fever, altered mental status, muscle rigidity र अटोनोमिक डिसफङ्सन हुन्छ र साथसाथै सिजर्स पनि हुनसक्छ। र यो टिपिकलमा हुन सक्ने अर्को साइड इफेक्ट भनेको कर्नियल र रेटिनल डिपोजिट हो, जुन भनेको एक्स्ट्रा सेलुलर डिपोजिसन हुने है। अब अटिपिकलको अघि पनि हामीले भनिसक्यौँ, एन्टिकोलिनर्जिक इफेक्ट्स दुइटैमा हुन्छ, वेट गेन सेडेसन दुइटैमा हुन्छ है। यहाँ मैले एन लेख्न छुटाएछु। अनि त्यस पछाडि अर्थोस्टेटिक हाइपोटेन्सन दुइटैमा हुन्छ। अर्को अटिपिकलमा मात्रै हुने भनेको मेटाबोलिक इफेक्ट्स जस्तै डिस्लिपिडेमिया र हाइपरग्लाइसेमिया हुन सक्छ अटिपिकलमा। अर्को न्युट्रोपेनिया र एग्रानुलोसाइटोसिस, सिजर अनि मायोकार्डाइटिस, यो चाहिँ केले गर्दाखेरि स्पेसिफिकली क्लोजापिनले गर्दाखेरि हुनसक्छ है अटिपिकल एन्टिसाइकोटिक्समा। यो चाहिँ टिपिकलमा हुँदैन। सिजर चाहिँ हुन्छ टिपिकलमा, तर यो बाँकी चाहिँ टिपिकलमा हुँदैन है, बाँकी तिनवटा चाहिँ। अनि अघि पनि हामीले भनिसक्यौँ यो एक्स्ट्रा पिरामिडल इफेक्ट्स र न्युरोलेप्टिक म्यालिग्नेन्ट सिन्ड्रोम चाहिँ हुन चाहिँ हुन्छ, तर एकदम कम हुन्छ कि एकदम लेस कमन छ है यो अटिपिकलमा चाहिँ। अब नर्सिङ इन्टरभेन्सन हेरौँ है त। नर्सिङ इन्टरभेन्सनमा चाहिँ अब मोनिटर गर्नु पर्यो। सुरुमा के के मोनिटर गर्ने त भन्दा vital signs, serum glucose level, urine output अनि symptoms of neuroleptic malignant syndrome, जुन अघि भनेको थियौँ हुनसक्छ भनेर, त्यो चाहिँ मोनिटर गर्नु पर्यो। अनि अर्को चाहिँ ग्यास्ट्रिक इरिटेसन हुन सक्ने भएको भएर औषधि चाहिँ फुड अथवा मिल्कसँग दिनु पर्यो। अनि त्यस पछाडि अर्को भनेको चाहिँ लिक्विड कन्सन्ट्रेट चाहिँ प्रिफर गरिन्छ ट्याब्लेट भन्दा, किन भन्दाखेरि क्लाइन्टले चाहिँ ननिल्दिने चान्सेस हुनसक्छ ट्याब्लेट चाहिँ। अनि अर्को भनेको यसको एब्जर्प्सन पनि छिटो हुन्छ है लिक्विड कन्सन्ट्रेटको। त्यही भएको भएर यो लिक्विड कन्सन्ट्रेट चाहिँ स्किनमा डाइरेक्ट कन्ट्याक्ट हुन दिनु भएन, किनभने कन्ट्याक्ट डर्माटाइटिस हुनसक्छ र लिक्विड कन्सन्ट्रेटलाई चाहिँ फ्रुट जुससँग पनि मिक्स गरेर दिन सकिन्छ। अनि यदि क्लाइन्टलाई चाहिँ मेडिकेसन एडहेरेन्स फलो गर्न चाहिँ गाह्रो छ भने चाहिँ एभ्री 2 हप्तामा के गरिन्छ? इन्जेक्टेबल रेस्पेरिडोन चाहिँ दिइन्छ है। मैले यहाँ 2 विक्स चाहिँ लेख्न बिर्सेँ कि क्या हो, एभ्री 2 विक्समा है। त्यस पछाडि अब क्लाइन्टलाई इन्फर्म गर्नु पर्यो। के के इन्फर्म गर्ने त भन्दा कुनै कुनै औषधिले चाहिँ harmless change in urine color गराउन सक्छ होइन। युरिन कलर चाहिँ पिङ्किस अथवा रेड ब्राउन हुनसक्छ, सो नआत्तिऊ भनेर भन्नु पर्यो। अनि अर्को चाहिँ फुल थेराप्युटिक इफेक्ट चाहिँ औषधि सुरु गरेको 3देखि 6 हप्तासम्म पनि नदेखिन सक्छ होइन। त्यही भएर अब काम गरेन भनेर औषधि डिस्कन्टिन्यू गर्ने अथवा अरू केही गर्ने काम चाहिँ गर्नु भएन। तर अब्जर्भेबल थेराप्युटिक रेस्पोन्स चाहिँ 7देखि 10 दिनभित्र चाहिँ देखिन थाल्छ है औषधि सुरु गरेको। फुल थेराप्युटिक इफेक्टको लागि चाहिँ 3देखि 6 हप्ता कुर्नुपर्ने हुन्छ। अर्को क्लाइन्टलाई इन्स्ट्रक्ट गर्नु पर्यो। के को बारेमा इन्स्ट्रक्ट गर्नु पर्यो? सनस्क्रिन लगाऊ, ह्याट्स लगाऊ, प्रोटेक्टिभ क्लोदिङ लगाऊ बाहिर जाँदा भनेर भन्नु पर्यो। सिएनएस डिप्रेसन्स अथवा अल्कोहल नखाऊ भन्नु पर्यो। अर्थोस्टेटिक हाइपोटेन्सनको कुरा आएको थियो, त्यही भएर पोजिसन चेन्ज गर्दा बिस्तारै चेन्ज गर भन्नु पर्यो। अनि एग्रानुलोसाइटोसिसको साइन्सहरू देख्यो भने चाहिँ रिपोर्ट गर भनेर भन्नु पर्यो। के के हुन्छ त्यसमा? सोर थ्रोट हुनसक्छ, फिभर हुनसक्छ, मलेज हुनसक्छ होइन। अनि अर्को चाहिँ साइन्स अफ लिभर डिसफङ्सन भयो भने पनि रिपोर्ट गर भन्नु पर्यो। त्यसमा jaundice, malaise, fever, right upper abdominal पेनहरू पर्न सक्यो। र यो औषधि चाहिँ झ्वाट्ट लगाएर छोड्न हुँदैन, बिस्तारै डोज घटाउँदै घटाउँदै जानुपर्छ। त्यही भएर एब्रप्ट डिस्कन्टिन्युएसन गर्नु हुँदैन भनेर पनि इन्स्ट्रक्ट गर्नु पर्यो। So that's it for antipsychotic medications. अब हामी साइकेट्रिक मेडिकेसन्सको अर्को ड्रग चाहिँ अर्को भिडियोमा डिस्कस गर्छौँ। Thank you so much, bye bye.